नमस्ते सबैलाई, स्वागत छ हाम्रो नेपाली ट्रेडरमा। मेरो डे 5 र डे 6 को भिडियो अपलोड भएको थिएन, त्यही भएर म आज डे 5 र डे 6 को भिडियो अपलोड गर्दैछु। डे 5 हिजोको हेर्नु, हिजोको ट्रेड मैले यो ठाउँमा ट्रेड गरेको थिएँ, हेर्नु यतातिर है, सेलिङको लागि भनेर ट्रेड गरेको थिएँ। पछि मार्केट माथि गयो, मेरो 300-400 लस देखाइरहेको थियो। अनि त्यसपछि मार्केट तल आएपछि मेरो प्रफिट भयो। ल यो त आजको हो, म हिजोको देखाइदिन्छु। आजको कति छ, $70 छ है। अब म ल हेर्नु $475, ओके 475 भनेपछि 475 छोडिदिनु, 76 हो आजको हो। $400 हिजो प्रफिट भएको मेरो। अनि त्यसपछि आज 76, अनि यसलाई अहिले 50 छ। यदि मैले यसलाई अहिले नै एक्जिट गरौँ भने पनि $130 मजाले आजको प्रफिट छ। ओके, म केही टाइमपछि एक्जिट पनि गरिदिन्छु। मिनिमम $130, $120 त प्रफिट राख्नै पर्यो। आज धेरै टाइम पनि भइसक्यो ट्रेड लिएको, बिहानतिर लिएको ट्रेड हो। ओके, ल अब मैले यिनी ट्रेडहरू हेर्नु, मेरो लस भयो एउटा दुईवटा 3 4 5 6 ट्रेड मेरो लस भएको छ। यो ट्रेड लस हुनुको कारण के हो भनेपछि मार्केटमा मैले यो रेजिस्टेन्स हेरेर यहाँ सेल गरेको थिएँ। मैले एभरेज स्ट्राटेजीमा ट्रेड गरेको, हजुरलाई थाहा छ मैले केही दिनदेखि एभरेज स्ट्राटेजीमै ट्रेड गरिरहेको छु भनेर। हेर्नु यहाँ मैले सेल गरेको थिएँ, यहाँ सेल गरेको थिएँ, यहाँ सेल गरेको थिएँ, यस्तै। त्यसपछि माथिसम्म पुग्यो। अनि यहाँ यो ठाउँबाट यो ठाउँमा सपोर्ट लेभल थियो, मैले देखाउँछु सपोर्ट लेभल। ओके, यहाँ पुगिसकेपछि मार्केट तल आउँदाखेरि चाहिँ मलाई राम्रो प्रफिट भयो। अनि मैले यो पनि लसमा एक्जिट गरेँ। मैले सोचेँ कि अब त्यति ज्यादा होल्ड गर्नु ठिक हुँदैन भनेर, अनि एक्जिट गरिसकेपछि मार्केट माथि पनि गयो। अनि यो ठाउँमा एक्जिट गरेकै केही टाइमपछि मैले यहाँ ट्रेड गरेको थिएँ। राति 12 बजिसकेपछि या कति बजी ट्रेड गरेको, यो ट्रेड हेर्नु है कति बजेको, त्यही 12 बजिसकेपछि ट्रेड गरेको है यो ट्रेड हेर्नु। ओके, अब यो ट्रेड पनि माथि जानुको लजिक के थियो भन्दाखेरि मार्केट हेर्नु सपोर्ट लेभलमा आएर अनि मार्केट माथि गयो। सपोर्ट लेभलमा आएको देखेर मैले यहाँ ट्रेड गरेको थिएँ 0.02 होइन। अनि त्यसपछि फेरि मैले एउटा ट्रेड अझ लगाएँ, मार्केट यो ठाउँमा पुलब्याक भएपछि हेर्नु यो अहिले लगाएको ट्रेड हो। तर मार्केट हाम्रो कहाँसम्म कतिसम्म हामीलाई प्रफिट दिइसकेको थियो भनेपछि हेर्नु 56, हेर्नु 84, मजाले 130 140 डलरसम्म हामीले प्रफिट त हाम्रो भइसकेको थियो। तर मैले त्यति बेला एक्जिट गरेन, नो प्रब्लम, केही छैन। अब मेरो यो हेर्नु कुनै मेरो टोटल म हजुरलाई देखाइदिन्छु। मैले 22 तारिकदेखि देखाइरहेको थिएँ हजुरलाई, हेर्नु 22 11। ओके, सबै ट्रेड मेरो हेरिहाल्नु ल, सबै ट्रेड है हजुरले भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुन्छ। सबै ट्रेड हेर्नु, मैले एक्स्ट्रा ट्रेड लिएकै छैन, जो पनि लिएको छु सब हजुरहरूलाई देखाएकै छु है। यसमा हेर्नु जति पनि ट्रेड लिएको छु मैले हजुरहरूलाई देखाएकै छु। यो एक्स्ट्रा ट्रेड यो अब एभरेज स्ट्राटेजी भएको हुनाले 0.01 0.2 यो त अब होइन सानो सानो ट्रेड हो, नो प्रब्लम। सानो सानो ट्रेडमा पनि हेर्नु 61 81 लस हुनु भनेको धेरै ठुलो कुरा हो। ओके, तर एभरेज स्ट्राटेजीमा चाहिँ प्रफिट हुन्छ। अब त्यो क्यापिटल हुनु पर्यो त्यसको लागि पनि। अब क्यापिटल नै छैन भनेपछि यसरी ट्रेड लिन त भएन। मैले सबैलाई यसरी ट्रेड ल्याऊ पनि भन्न सक्दैन। त्यो यसमा पनि हाम्रो स्टप लस टार्गेट राखेर ट्रेड गर्न मिल्छ। स्टप लस अब एभरेज स्ट्राटेजीमा स्टप लस हाम्रो 50% एक्स्ट्रा हुन्छ नर्मल स्टप लसभन्दा। ओके, त्यो कसरी हुन्छ के हुन्छ होइन, त्यो त अब क्लासमै भनिन्छ। अब नेक्स्ट भिडियो भोलिको भिडियो चाहिँ म भोलि नै छु। अब यसलाई चाहिँ म अहिले नै एक्जिट गरिदिन्छु। ल 50, ल है, म यसलाई धेरै राख्दैन। ओके, दुईटै एक्जिट। अब आज कति भयो हेर्नु 127 है। ल $120 आजको प्रफिट भएको छ। यो भनेको पनि धेरै राम्रो। आज धेरै कम भयो, हिजो र आजलाई हेरौँ भनेपछि त धेरै कम भयो। तर मैले आज ट्रेड पनि त्यति गरेन नि त, किनकि मार्केट ट्रेड गर्ने बित्तिकै मार्केट माथि गयो। अनि त्यसपछि मार्केटले हामीलाई लस पनि दिएन, त्यही भएर पनि मैले एक्जिट गरिदिएँ, नो प्रब्लम है। ल thank you so much यहाँसम्म भिडियो हेर्नुको लागि, धन्यवाद।